न्युजिल्यान्डलाई हराउँदै इजिप्ट फिफा विश्वकप 2026 अन्तर्गत समूह जीको शीर्ष स्थानमा उक्लिएको छ। आज बिहान भएको खेलमा न्युजिल्यान्डलाई 3-1ले पराजित गर्दै इजिप्ट समूहको शीर्ष स्थानमा उक्लिएको हो। यो इजिप्टको पहिलो जित हो। यसअघि पहिलो खेलमा बेल्जियमसँग बराबरीमा रोकिएको थियो। इजिप्टको जितमा मोहम्मद सलाह, मोस्तफा जिको र ट्रेजेगवेतले एक एक गोल गरे। खेलमा पहिलो अग्रता न्युजिल्यान्डले लिएको थियो। खेलको 15 मिनेटमा फिन स्यामरानले गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए, तर न्युजिल्यान्डले अग्रता जोगाउन नसक्दा पराजित हुन पुग्यो। खेलमा 58औं मिनेटमा जिकोले गोल गर्दै इजिप्टलाई बराबरीमा फर्काए। त्यसको 9 मिनेटपछि इजिप्टका कप्तान सलाहले गोल गर्दै टोलीलाई अग्रता दिलाए। 82औं मिनेटमा ट्रेजेगवेतले गोल गर्दै इजिप्टको अग्रताको दूरी बढाए। बल पोजिसनदेखि सटसम्ममा इजिप्ट हावी भयो। जितसँगै इजिप्ट दुई खेलबाट 4 अङ्क जोडेर समूह जीको शीर्ष स्थानमा उक्लिएको छ। इजिप्टको नक आउट चरणमा प्रवेश गर्ने सम्भावना पनि बलियो बनेको छ। इरान र बेल्जियमको समान 2 अङ्क छ। न्युजिल्यान्डको 1 अङ्क छ। विश्वकप इतिहासमा इजिप्टको यो पहिलो जित हो। पहिलो पटक सन् 1934मा विश्वकप खेलेको इजिप्टले त्यस यता 1990 र 2018को विश्वकप खेलेको थियो, तर कुनै पनि जित निकाल्न सकेको थिएन। यसपटक पहिलो खेलमा बराबरी खेलेको इजिप्टले दोस्रो खेलमा पुनरागमन जित निकालेको हो। यो समूहमा इरान र बेल्जियम 2-2 अङ्कमा छन्। यसअघि भएको समूह एचको खेलमा नवप्रवेशी केप भर्डेले दुई पटकको विश्वकप विजेता उरुग्वेसँग 2-2को रोमाञ्चक बराबरी खेलेको छ। मायामीमा भएको खेलमा केप भर्डेले 21औं मिनेटमा केभिन पिनाको शानदार फ्रिकिक गोल मार्फत अग्रता लियो। यो केप भर्डेको विश्वकप इतिहासमा पहिलो गोल हो। केप भर्डेले विश्वकपमा पहिलो पटक सहभागिता जनाइरहेको भए पनि उत्कृष्ट प्रदर्शन गर्दै सबैको ध्यान खिचेको छ। अब अन्तिम समूह खेलमा केप भर्डेले साउदी अरेबियासँग खेल्नेछ। उक्त खेल जितेमा उसले नकआउट चरणमा पुगेर इतिहास रच्न सक्छ। केप भर्डेका midfielder Kevin Pina player of the match घोषित भए। उनले टोलीका लागि ऐतिहासिक पहिलो विश्वकप गोल गरे। अब धेरैको ध्यान सोमबार हुने डिफेन्डिङ च्याम्पियन अर्जेन्टिनाको खेलमा हुनेछ। अर्जेन्टिनाले सोमबार विश्वकपको समूह जे को खेलमा अस्ट्रियासँगको सामना गर्दा आफ्नो नजर नकआउट चरण प्रवेशमा रहनेछ। दुवै टोली प्रतियोगिताको आफ्नो पहिलो खेलमा विजयी रहेको थियो। कप्तान लियोनल मेसी प्रेरित अर्जेन्टिनाले अल्जेरियालाई 3-0ले हराएको थियो। अस्ट्रियाले भने जोर्डनमाथि 3-1को विजय नतिजा निकालेको थियो। अबको जितको अर्थ अर्जेन्टिना अन्तिम 32मा पुग्ने संघारमा हुनेछ। समूहकै अर्को खेलमा जोर्डनले अल्जेरियालाई हराउन सकेन भने अर्जेन्टिना जितसँगै समूह विजेता पनि बन्नेछ। यता प्रशिक्षक राल्फ राङ्निकको नेतृत्वमा प्रभावशाली सुरुवात लिएको अस्ट्रियाले अर्जेन्टिनालाई स्तब्ध पार्ने हो र अर्को खेलमा अल्जेरिया पनि जोर्डनलाई हराउन असफल रहन्छ भने अस्ट्रियाको समूह विजेता बन्ने अवसर बन्नेछ। यो खेलमा पनि सबैको ध्यान 39 वर्षीय मेसीमै केन्द्रित हुनेछ। उनले अल्जेरिया विरुद्ध शानदार ह्याट्रिक रचेका थिए। यही जितले अर्जेन्टिनाले उपाधि रक्षाको सम्भावना पनि बलियो बनाएको थियो। तर अस्ट्रियाका कप्तान डेभिड अल्बा त्यो खेल हेरेपछि भन्छन्, अर्जेन्टिना असाध्यै बलियो छ। उनी भन्छन्, हामी सबैले त्यो खेल हेरेका थियौँ। मेसीले उत्कृष्ट ह्याट्रिक गरेका थिए। उनी अद्वितीय खेलाडी हुन्। विश्वास गरौँ, उनको यस्तै प्रदर्शन हामी विरुद्ध दोहोरिने छैन। डिफेन्डर अल्बा के भन्छन् भने मेसी बाहेक पनि अर्जेन्टिनी टिममा उत्कृष्ट खेलाडीको कमी छैन। उनी भन्छन्, अर्जेन्टिना कस्तो प्रतिद्वन्द्वी हो सबैलाई थाहा छ। उनीहरू कति स्तरीय टिम हो त्यो पनि सबैलाई थाहा छ। मेसी बिना पनि अर्जेन्टिना बलियो रहेकामा कुनै शङ्का छैन। अस्ट्रियाको खेल रणनीति प्रेसिङ गेम रहेको छ। यसले अर्जेन्टिनी रक्षा पंक्तिलाई गाह्रो पार्न सक्ने उनीहरूको विश्वास छ। अर्जेन्टिनाका सहायक प्रशिक्षक पाब्लो आइमरले अस्ट्रियालाई के चेतावनी दिएका छन् भने उनीहरूले अब सामना गर्न लागेको टिम अल्जेरिया जस्तो होइन। यति भन्दा भन्दै उनी के भन्छन् भने राङ्गिनिकको नेतृत्वमा अस्ट्रिया बलियो चुनौती पेश गर्न सक्षम छ। उनी भन्छन्, अस्ट्रिया जहिले बलियो टिम हो। हामीले के देखेका छौँ भने यसपल्टको विश्वकपमा सहभागी सबै टिमको स्तर उच्च छ। अल्जेरियाले आफ्नो पहिलो खेललाई लिएर फिफाको रेफ्री कमिसनमा उजुरी गरेको हुनाले पनि अबको खेल रोमाञ्चक हुनेछ। मेसीले ह्याट्रिक गर्नु अगाडि विपक्षी कप्तान आइसा मान्डीमाथि गरेको च्यालेन्जमा रेफ्रीको कारबाहीबाट बचेका थिए। अर्जेन्टिनाले अहिलेसम्म यो घटनालाई लिएर केही भनेको छैन। टोलीको उद्देश्य त्यसको स्थानमा अस्ट्रिया विरुद्धको खेलमै आफ्नो पूरा ध्यान केन्द्रित गर्नुहुनेछ।